हेलो फ्रेन्ड, तपाईहरुलाई यस भिडियोमा स्वागत छ। साथीहरु, आजको भिडियो तपाईहरुलाई एकदम मन पर्ने भिडियो छ। एकदम तपाईहरुलाई इन्ट्रेस्ट लाग्छ यो भिडियो हेर्नमा साथीहरु। किनभने साथीहरु, म तपाईहरुलाई मोबाइलको एउटा यस्तो खोपिअ ठाँउ बताउँछु जहाँ साथीहरु तपाईहरुले आफ्नो भिडियो भयो, फोटो भयो अथवा के जे पनि होस् तपाईहरु त्यहाँ राख्नुहुन्छ भने कसैले पनि पत्ता लगाउन सक्दैन कि कहाँ छ यो। र साथीहरु, तपाई बाहेक कसैले पनि पत्ता लगाउन सक्दैन कि यो भिडियो यहाँ छ अथवा कि जे पनि होस् यहाँ छ। त साथीहरु, यो मोबाइलमा यो खोपिअ ठाँउ कहाँ छ भने आज म यस भिडियोमा तपाईहरुले म पुरा डिटेलमा बताउने छु। त साथीहरु, म वीरेन्द्र, तपाईहरुले हेर्दै हुनुहुन्छ मेरो टप 10 टेक्निकल च्यानल। र साथीहरु, यस भिडियोमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर अगाडि बढ्नुहोला, किनकि साथीहरु म यस्तै खालका भिडियोहरू यस च्यानलमा ल्याइराख्छु तपाईहरुको लागि। त साथीहरु, अब हामी मोबाइलको खोपिअ ठाउँतिर लागौँ, जसमा साथीहरु तपाईहरुले आफ्नो भिडियो लगेर आफ्नो भिडियो अथवा जे पनि होस् तपाईहरु त्यहाँ लगेर लोप गर्न सक्नुहुन्छ। अब म तपाईहरुले त्यो ठाउँ बताउने छु। त साथीहरु, म तपाईहरुलाई अब बताउन गइरहेको छु, तपाईहरुले भिडियो बिना स्किपको हेर्नुहोला, नत्र साथीहरु यो तपाईहरुले बिचमा कतै मिस्टेक गर्न सक्नुहुन्छ। त साथीहरु, हेर्दै गर्नुहोला, अब म गएर बताउने छु। साथीहरु, अब तपाईहरुले यो यता हेर्नु, मेरो मोबाइलको स्क्रिन आइसकेछ। अब साथीहरु, तपाईहरुले यहाँ फाइल म्यानेजरमा जानुपर्छ। त्यहाँ गइसकेपछि साथीहरु आफ्नो इन्टरनलमा क्लिक गरेर फाइलतिर लाग्नुपर्छ। त्यहाँ गइसकेपछि साथीहरु तपाईहरुले एउटा साथीहरु एन्ड्रोइड भन्ने फोल्डर तपाईहरुले त्यहाँ देख्नुहुन्छ होला। त्योमा साथीहरु क्लिक गरेर त्यसपछि साथीहरु त्यहाँ धेरै फोल्डरहरू देखिन्छ। तर साथीहरु त्यहाँ एउटा फोल्डर, त्यहाँ साथीहरु एउटा यस्तो फोल्डर हुन्छ जहाँ तपाईहरुले आफ्नो भिडियो लोप गर्न सक्नुहुन्छ। त साथीहरु, तपाई त्यो कसरी चिन्न सक्नुहुन्छ म बताउँदैछु। त साथीहरु, त्यहाँ एन्ड्रोइड प्रोभाइड मिडिया भन्ने फोल्डर होला, अथवा साथीहरु छैन भने एउटा फोल्डरलाई सिलेक्ट गरेर रिनेममा गएर त्यहाँ साथीहरु तपाईहरुले टाइप गर्नुपर्छ एन्ड्रोइड प्रोभाइड मिडिया। त्यति गरिसकेपछि साथीहरु, त्यति गरिसकेपछि साथीहरु तपाईहरुले त्यो फोल्डरमा आफ्नो भिडियो सेलेक्ट गरेर त्यहाँ राख्नुहुन्छ भने कसैले पनि हेर्न सक्दैन। र साथीहरु, यसमा एउटा इन्ट्रेस्टिङको कुरा के छ भने साथीहरु, तपाईको मोबाइलमा कसैले पनि जान्छ भने त्यो फोल्डरभित्र त्यो एन्ड्रोइडमा पनि जान्छ भने, तर साथीहरु त्यहाँ यति धेरै फोल्डर हुन्छन् कि त्यो पत्तै लगाउन सक्दैन कि कुन हो। र योमा त्यसले के सोध्छ भने साथीहरु, यति धेरै फोल्डर छ, यो यस्तै होला, यो यस्तै फोल्डर होला, योमा केही पनि छैन होला भन्ने सोध्छ। त्यसैले साथीहरु, यो खोपिअ ठाँउ साथीहरु म सोचेँ कि आफ्नो साथीभाइमा पनि सेयर गरिदिउँ कि तपाईहरुले पनि यो ठाउँको बारेमा थाहा होस्। त्यसैले साथीहरु म यस भिडियोमा यो भिडियो बनाएँ। र साथीहरु, तपाईहरुले कुनै पनि चिन्ता लिनु पर्दैन। म एउटा भिडियो त्योमा लगेर एउटा भिडियो सेलेक्ट गरेँ, म लगेर त्योमा राख्छु। र साथीहरु म आफ्नो भिडियोमा गएर हेर्छु, मतलब देखाउँछु तपाईहरुलाई त्यो भिडियो त्यहाँ देखिन्छ कि नै। त साथीहरु हेर्दै गर्नुहोला। तपाईहरुलाई म भिडियोमा लैजान्छु। भिडियोमा गइसकेपछि साथीहरु तपाईहरुले हेर्न सक्नुहुन्छ यो भिडियो यहाँ छ, यहाँ देखिरहेको छ। त साथीहरु अब म फाइलमा जान्छु, गएर भिडियो सेलेक्ट गरेर म लगेर त्यो एन्ड्रोइड प्रोभाइड मिडियामा पेस्ट गरिदिन्छु। त्यसपछि हेर्छु साथीहरु यहाँ देखिन्छ कि नै। त साथीहरु म गरिसकेँ। अब म फेरि भिडियोमा जान्छु। अब भिडियोमा म आइसकेँ। साथीहरु हेर्न सक्नुहुन्छ यहाँ भिडियो देखेको छैन साथीहरु। यसको मतलब मेरो भिडियो लोप भइसक्यो, त्यहाँ पस्यो। अब म मात्रै हेर्न पाउँछु। त्यो ठाउँ धेरै जसो कसैले पनि थाहा छैन होला मलाई लाग्छ।
त साथीहरू, तपाईहरुले पनि यस ठाउँको प्रयोग गर्नुहोला। र साथीहरू, तपाईहरुले भिडियो मन परे एउटा लाइक गरिदिनु होला। र साथीहरू, यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर जानुहोला कि म अर्को भिडियो लाउँदा तपाईहरुसँग छिटोभन्दा छिटो छिटो पुगोस्, नछुटोस्। त साथीहरू, अब बाई, अब मिलेछौँ कुनै यस्तै अर्को भिडियोमा।